मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि, मङ्गलाय तनोहरि। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी इमेज च्यानल टेलिभिजनका माध्यमबाट सहज जीवन सूत्रको खोजी गरिरहेका छौँ, जीवनलाई सजाउने र संवार्ने प्रयास गरिरहेका छौँ। त्यसक्रममा मित्रहरू, आज बडा सुन्दर प्रसङ्ग छ सहज जीवन सूत्रको। उपयोगितावादी दृष्टिकोणको प्रयोग धर्ममा पनि हुनुपर्छ। धर्मको नाममा एक प्रकारको अन्यल छ, एक प्रकारको भ्रम छ। कुन शास्त्रको प्रयोग गर्ने, कुन गुरुको अनुसरण गर्ने, कुन अवतारलाई पूज्ने, कुन मार्गलाई अवलम्बन गर्ने, कुन विधिलाई, कुन पद्धतिलाई स्वीकार गर्ने, अनेक प्रकारका कुराहरू छन् यहाँ। हुन त यो बहुलता, विविधता, डाइभर्सिटी नै हाम्रो हिन्दू धर्मको विशेषता हो। अनेकौँ शास्त्र छन्, अनेकौँ प्रमाण छन्, अनेकौँ मार्ग छन्, अनेकौँ विधि छन्, अनेकौँ पद्धति छन्, अनेकौँ गुरु छन्, अनेकौँ आचार्य छन्, अनेकौँ अवतार छन्, अनेकौँ सन्त छन्। यो त सागर हो, सागर हो। सागरमा सबै कुरा समाहित हुन्छन्, सबै मार्गहरू, सबै विधिहरू, सबै पद्धतिहरू यो हाम्रो वेद सागरमा, हाम्रो पूर्वीय ज्ञान विज्ञानको सागरमा समाहित भएका छन्। तर यहाँ अहिले मूल कुरा मैले निवेदन गर्न खोजेको, उपयोगितावादी दृष्टिकोणको प्रयोग धर्ममा पनि हुनुपर्छ। आजभोलि मान्छेले भन्न थाले, यसको उपयोग के, यसको प्रयोग के, यसको बेनिफिट के, यसको आउटकम के? यो प्रश्न आजभोलि स्वाभाविक भएको छ। किनकि अहिलेको समय, अहिलेको समाज उपयोगितावादी भएको छ, अहिलेको समाज भौतिकवादी भएको छ, अहिलेको समाज एकदमै फास्ट लाइफ बिताउनु पर्ने र उसले चाहिँ नटसेलमा भन्छ नि, प्याकेजमा कुरा गर्ने भन्छ, कम्प्याक्ट फर्ममा हामीलाई केही कुरा चाहियो भन्छ। यसबाट मेरो लागि लाभ के, यसबाट मेरो उपयोगिता के, यसले मेरो लाइफलाई कसरी चेन्ज गर्छ, यसले मेरो कम्पनीलाई, मेरो संस्थालाई, मेरो कार्यक्षेत्रलाई, मेरो परिवारलाई यसले कसरी रूपान्तरित गर्छ, कसरी सपोर्ट गर्छ, यसले कसरी मेरो जीवनमा प्रभाव पार्छ। यानि कि मान्छे एक प्रकारले आजभोलि अर्थमुखी भएको छ, परिवर्तनकामी भएको छ। अथवा अर्को मानेमा मान्छेले हरेक कुरामा एउटा रिजल्ट खोजिराखेको छ, result oriented society, result oriented society. मान्छेले मृत्यु पश्चातको कुरा अब गर्न चाहँदैन, त्यो गहन जीवन दर्शनमा मान्छेको रुचि छैन आजभोलि। एक ठाउँमा एकजना पण्डितजी प्रवचन गर्दै थिए। प्रवचन गर्ने बेलामा पण्डितजीको एउटा कथामा एउटा यस्तो प्रसङ्ग आएछ। प्रसङ्गमा पण्डितजीले भनेछन्, लौ भन त स्वर्ग कसरी पाइन्छ? प्रसङ्गानुसार कथामा कतै एउटा प्रश्न आयो। पण्डितजीले भने, लौ भन त स्वर्ग कसरी मिल्छ, स्वर्ग कसरी पाइन्छ? त्यहाँ एकजना बच्चा पनि बसिरहेको थियो। बच्चाले बाल सुलभ उत्तर दिएछ नबुझिकन, स्वर्ग कसरी पाइन्छ भन्दा बच्चाले भन्यो मरेपछि पाइन्छ भनिदिएछ। अब मित्रहरू, मरेपछि पाइने स्वर्गका बारेमा मान्छेले चासो राख्न छाडे आजभोलि। त्यो अनन्त यात्रा भयो, त्यो जीवन पश्चातको जीवन, मृत्यु पश्चातको मृत्यु, त्यो आवागमन छ, त्यो 84 लाखको क्रम छ। मान्छेले विश्वको बारेमा, ब्रह्माण्डको बारेमा, यावत यो ग्रह पिण्डहरूसँगको हाम्रो सम्बन्ध के होला, गति के होला, अवस्था के होला, यसको प्रभाव के होला, यतिका गहन रहस्यका कुराहरू बुझ्न सक्ने हरेकसँग आजभोलि सामर्थ्य भएन। त्यही भएर आजभोलि मान्छे उपयोगितावादी भए, प्रयोगवादी भए, रिजल्ट ओरिएन्टेड भए। अब यहाँनिर मेरो पनि निवेदन ठिक छ त, ठिक छ त। त्यसो भए मान्छेलाई रिजल्ट ओरिएन्टेड यदि सोसाइटी भएको छ भने मान्छेलाई रिजल्टकै आधारमा धर्मको व्याख्या गरौँ न त।
मान्छेले उपयोगितावादी भएर कुनै पनि कुरालाई जज गर्न चाहन्छ भने त्यसो भए धर्मलाई पनि उपयोगितावादी भएर नै हामी त्यसको मूल्याङ्कन गरौँ न त, त्यसको समालोचना गरौँ न त, त्यसको समीक्षा गरौँ न त। यदि मान्छेले प्रयोगकै आधारबाट कुनै कुराको औचित्य छ वा छैन भन्ने कुरा पुष्टि गर्न चाहन्छ भने हामी धर्मलाई पनि प्रयोगकै आधारबाट त्यसको औचित्यलाई पुष्टि गरौँ न त, हामी किन पछि पर्ने? त्यही भएर उपयोगितावादी दृष्टिकोणको धर्ममा पनि मैले पनि भनेको छु प्रयोग हुनुपर्छ है। मित्रहरू, स्पष्ट चाहिँ ख्याल गर्नुहोला। उपयोगितावादी सिद्धान्तलाई त धर्मले पूर्ण रूपमा स्वीकारेकै छ। तपाईले धर्म गर्नु भएन अर्थात् शान्त बन्नु भएन, धर्म गर्नु भएन अथवा नैतिक बन्नु भएन, धर्म गर्नु भएन अथवा सात्विक बन्नु भएन, धर्म गर्नु भएन अथवा मङ्गलकामी बन्नु भएन, मङ्गलकारी कल्याणकारी बन्नु भएन, धर्म गर्नु भएन अर्थात् सकारात्मक बन्नु भएन, धर्म गर्नु भएन अथवा एउटा अनुशासनमा नैतिकतामा बाँधेर बस्नु भएन भने त उपयोगितावादी सिद्धान्तका हिसाबले तपाईँलाई रोग लाग्छ। अब तपाईँको हार्टको प्रब्लमको कारण के हो त? तपाईँको अशान्त मन। तपाईँको हार्ट प्रब्लमको कारण के हो त? तपाईँको अनुशासनहीन जीवन, आवश्यकताभन्दा बढी लोभ, आवश्यकताभन्दा बढी भय, आवश्यकताभन्दा बढी ईर्ष्या, आवश्यकताभन्दा बढी द्वेष, आवश्यकताभन्दा बढी राग, आवश्यकताभन्दा बढी वासना। आखिर धर्म भने के हो? त्यो रागबाट, वासनाबाट, ईर्ष्याबाट, द्वेषबाट मुक्त बने, त्यही त हो नि। उपयोगितावादी भएन। धर्म गर्नु भएन यानि कि नैतिक बन्नु भएन, आचार परमो धर्म। धर्म गर्नु भएन यानि कि सेवा गर्नु भएन, सेवा ही परमो धर्म। अब तपाईँ समाजबाट अलग्गिनुहुन्छ है, तपाईँ अब समाजबाट कट्नुहुन्छ है, तपाईँ अब आइसोलेसनमा पुग्नुपर्छ है। You would be completely alone. तपाईँको अब सुख दुःखको साथी हुँदैन है। यानि कि अब तपाईँले कुनै व्यापार गर्नुभयो, कुनै सामाजिक कार्य गर्नुभयो अथवा अन्य कुनै कार्य गर्नुभयो भने तपाईँलाई साथ दिने मान्छे, होस्टेमा हैँसे गर्ने मान्छे कोही हुँदैनन्, तपाईँको टिम वर्क हुँदैन है। हेर्नुहोस् त, यानि कि उपयोगितावादी कुरा त यहाँ आयो नि। धर्म गर्नु भएन, धर्म गर्नु भएन, लोभ लालचमा फस्नुभयो। धर्म गर्नु भएन, राग द्वेषमा फस्नुभयो, तपाईँको जीवन नष्ट हुन्छ है। आखिर धर्म भने त के रहेछ? परोपकार पुण्याय पापाय परपीडनम रहेछ। तपाईँले अर्कालाई पीडा दिनुभयो, अर्काको पीडाले फेरि तपाईँलाई पिरोल्न थाल्यो। तपाईँले अर्कालाई दुःख दिनुभयो अनि फेरि उसले तपाईँलाई दुःख दियो। तपाईँले अर्कालाई दुःख दिनुभयो, फेरि तपाईँ आफू दुःखी बन्नुभयो। यानि कि धर्म त कस्तो रहेछ? उपयोगितावादी। फेरि धर्म भने त के रहेछ? पशु पक्षीसँग प्रेम गर। धर्म भनेको त के रहेछ? वनस्पतिसँग प्रेम गर। धर्म भनेको के रहेछ? यो सिङ्गो सृष्टिसँग प्रेम गर। यो सिङ्गो सृष्टिमा ऊ ईश्वरीय सत्ता छ, सबैलाई सम्मान गर। घट घटमा कण कणमा त्यही ईश्वर छन्। घट घट में ओ साई रमता, कटु वचन मत बोल रे, कटु वचन मत बोल रे, खोल आँखे खोल रे, कटु वचन मत बोल रे, कटु वचन मत बोल रे। जाग अब तो जाग रे, जाग अब तो जाग रे, कटु वचन मत बोल रे, कटु वचन मत बोल रे। अरे बाबा, यो घट घटमा कण कणमा उही ईश्वर छ, उही तत्त्व छ। किनकि हामीले त आत्मा खलु विश्व मूलम भनेका छौँ। विश्वको मूलमै आत्मा छ, विश्व ब्रह्माण्डको मूलमा त्यही आत्मा तत्त्व छ, जसलाई साइन्सले के भन्यो? Quantum energy, supreme energy.
Quantum consciousness. अरे बाबा, जब विश्व ब्रह्माण्डमा, पशु पक्षीमा, वनस्पतिमा, पहाडमा, जङ्गलमा, नदीमा सबैमा त्यही छ भनिसकेपछि त तपाईँले त्यसको रक्षा गर्नु परेन, तपाईँले त्यसको सम्मान गर्नु परेन। जङ्गलको, नदीको, पर्वतको, पशु पक्षीको, वनस्पतिको तपाईँले सम्मान नगर्ने, सदुपयोग नगर्ने, तपाईँले त यसलाई त एब्युज गर्नु भएन, एक्सप्लोइट गर्नु भएन, तपाईँले शोषण गर्नु भएन। दोहन गर्न पाइन्छ, प्रकृतिको दोहन गर्न पाइन्छ, शोषण गर्न पाइँदैन। एक्सप्लोइटेसन होइन, एक्सप्लोइटेसन होइन, कन्जर्भेसन गर्नु पर्यो। एक्सप्लोइटेसन होइन, त्यसलाई रिफर्मेसन गर्नु पर्यो। यानि कि सारा प्रकृतिमा उही तत्त्व छ, उही ब्रह्माण्डीय ऊर्जा छ। त्यही भएर त हामीले काग पूजा गर्यो, नाग पूजा गर्यो, भ्यागुता पूजा गर्यो, चन्द्र पूजा गर्यो, सूर्य पूजा गर्यो, वृक्ष पूजा गर्यो, पर्वत पूजा गर्यो, पत्थर पूजा गर्यो, वनस्पति पूजा गर्यो, सबै कुराको पूजा गर्यो। अरे बाबा, पूजा गर्ने भने के? पूजा गर्ने भनेको त प्रेम गर्ने भनेको हो नि। पूजा गर्ने भने के? प्रयोग गर्ने भनेको हो नि। पूजा गर्ने भने के? संरक्षण गर्ने भनेको हो नि। पूजा गर्ने भने के? उपयोग गर्ने, सदुपयोग गर्ने भनेको हो नि। यानि कि धर्मले हामीलाई स्वाभाविक रूपले, उपयोगितावादी बनाएको छ। उपयोगितावादी दृष्टिकोणको धर्ममा पनि प्रयोग हुनुपर्छ भनेको त वास्तवमा सही हो। फेरि हाम्रो धर्म त आफै वैज्ञानिक छ, आफै व्यावहारिक छ। उपयोगितावाद त चाहियो। हरेक कुराको उपयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस्, तर हरेक कुराको उपयोग गर्ने बेलामा, सदुपयोग गर्ने बेलामा ख्याल राख्नुहोस् है, शोषण गर्न पाइन्न है, दोहन गर्ने है। तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्धनम, ईशावास्योपनिषदको पहिलो सूत्र। तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्धनम। सबै कुराको उपयोग गर्नुहोस्, सबै कुराको प्रयोग गर्नुहोस्, सबै कुराको भोग गर्नुहोस्, तर त्याग भावले गर्नुहोस्, प्रेम भावले गर्नुहोस्, श्रद्धा भावले गर्नुहोस्। लोभ लालचमा फसेर, छल छिद्रमा फसेर, स्वार्थमा फसेर, एक्सप्लोइट गरेर, शोषण गरेर गर्न पाइँदैन है। तेन त्यक्तेन भुञ्जीथा। यही हो उपयोगितावादी दृष्टिकोण। आजलाई यही विश्राम। ओम शान्ति शान्ति शान्ति।